लाज लाग्यो किन? हान, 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 हान। ट्रेनमा चाहिँ मास्क लगाउनै पर्ने नियम छ। यहाँ मास्क लगाएन भने पछि फाइन काट्ने, 500 रुपियाँ जरिमाना दिनुपर्छ है त। देख्न सक्नुहुन्छ यहाँ ट्रेन। यो चाहिँ हामी जाने ट्रेन हो। गाइस, ट्रेन आइसकेको छ है। ट्रेन आइसक्यो, अब हामीहरू भित्र जान्छौँ। अटो खुल्छ यहाँ। ड्राइभरै हामी हो अब। यहाँ चाहिँ ड्राइभर साइभर केही हुँदैन, अटो सिस्टम हो है।
मान्छेहरू लाइनमा भएर हामीहरूको पालो आएको छैन। अहिले उनीहरू चाहिँ लाइनमा छन् माथिहरू माथि। तर लास्टै भोक लागिसक्यो गाइज। हामीहरू चाहिँ 8 बजीतिर रुमबाट हिँडेको, अहिले 12 12:30 भइसक्यो, अहिलेसम्म पनि खाएको छैन। तर दुई थालै खाइन्छ होला हौ भात पाएपछि त। अहिले नास्ता पनि केही खाइएन गाइज। टाइम पनि 1 बजिसक्यो गाइज, बल्ल खाना खाने तयारी हुँदैछ। ए हाले ए भोक लागिरहेको छैन? ऊ त जति खाए पनि मोटाउँदैन, के खानु? गाइज खाना पनि आइसकेको छ। यो नेपाली 500को खाना हो एकजना बराबर है। है टन्नै खानुपर्छ है, 500को खाना हो, फेरि थपी थपी खानुपर्छ। खाना चाहिँ सही छ गाइज, घिउ छ, दही छ, दाल छ, चटनी छ। ल है गाइज खाना सुरु भयो। सही छ है खाना। हाल्ने खाना सही छ होइन? थपी थपी खानुपर्छ है। ए अमृत, बियर पनि खाने हो कि? खाना टन्नै खाइने होइन?
एकदम।
कतिचोटि मागेर खायो?
तिनचोटि हो।
उसले त झन् धेरै खाएको होइन? खाना खाएर हामी बाहिर निस्किसकेका छौँ गाइज। अब हेर्दैछौँ घुम्न जाने ठाउँ।
लु हेर केएलसिसी यहीँ पो रहेछ। 35 डिग्री।
35 डिग्री छ अहिले,
खै के अब यस्तो गर्मी छ यार, जाँदैछु।
तर हामी घुमिरहेछौँ होइन?
घुमिरहेको छ
तर तँलाई चाहिँ ह्यान्डसम छ कि आज।
है। जस्तो लाग्यो कहिले नलाउने मान्छे हो कि यार।
गाडी पनि यहाँ जाम छ होइन? कति ठुलो बिल्डिङ
खतरै है यो ठाउँ नेपालमा कहाँ यस्तो हुन्छ? भयो नि एउटा दुइटा छ, कहाँ नआउने।
नेपालमा त कहाँ। अमृत कहाँ हिँडेको? कहाँ जान्ला?
यसो यतैतिर केही भेटिन्छै भनेर हिँडेको।
के भेटिने?
खै अब खतरा के भेट्ने,
भेटेपछि नछोड्ने होइन?
उठाइहाल्ने हो।
आले आले खैनी बनाउँदैछ।
पानी यस्तै हो।
बरु खाना छोरीलाई खैनी छोरिन होइन आले?
मैले होइन हो, सोमदीले हो, त्यो सोमदीले।
उही त त्यसलाई भनिरहेको छु नि त। हेर त्यहाँ दुई तलाको गाडी
है चलाउने हान्नु पर्ने हो, दुई तलाको गाडी आएछ हो।
हेर्नु त गाई, त्यहाँ दुई तले गाडी खतरा छ है गाडी।
यस्तो नेपाल पनि हुनुपर्छ कि।
हामीहरू अहिले केएलसिसी पुग्न लाग्यौँ। नेपालमा हुनुपर्ने त नेपालमा कहाँ छ त विकास?
यस्तो त छ, वान त छ, तर माथि हुड खाली छैन कि, माथि हुड भएको चाहिँ छैन।
त्यस्तो दुईवटा फ्ल्याटको बस छैन क्या नेपालमा।
यस्तो त छ, दुई तलेको त,
यस्तो त छ।
दुई तलेसम्म छ।
गर्मीले त पसिनै पसिना भयो त हाले। गाइस टिकटक बनाउँदै टिकटक।
अफ गर मलाई लाज लाग्यो।
लाज लाग्यो किन?
कहाँ मान्छेहरू हेरिरहेको छ यार, लाज लाग्दैन नि,
मान्छेले हेरे के हुन्छ त? मलाई त लाज लाग्दैन त।
मलाई त खतरा लाग्यो यार।
ल अब हामी ट्रेनमा रेलमा जाँदैछौँ गाइस। रेल पनि यहाँ अन्डरग्राउन्डबाट चल्छ है। यो तपाईँहरू देख्न सक्नुहुन्छ, यो हो केएलसिसी। अब हामी चाहिँ यहाँ अन्डरग्राउन्डमा लाग्यौँ। धेरै गर्मी भयो है। अन्डरग्राउन्ड लगभग लगभग 3 तला जति अन्डरग्राउन्डबाट भयो ट्रेन चल्ने यहाँ।
हेर्नुहोस् गाइस, मान्छे त यहाँ अन्डरग्राउन्डमा रेलमा सबभन्दा धेरै चल्ने भनेकै रेलमा हो, यहाँ ट्रेनमा। केएल पनि घुमेर अब जान लाग्यो होइन हामी।
अब ट्रेनको टिकट काट्ने।
ट्रेनको टिकट काट्ने। यहाँ पासपोर्टको काम पनि भयो होइन हाम्रो सबै।
ओके।
अब पासपोर्ट लिन कहिले आउने?
अब एक महिनापछि। ओके हो।
ल गाइस, यहाँ अब टिकट काट्ने ठाउँ। 35 लगाइरहेको थियो अहिले।
किन होला नि? खोइ, 5-6 रुपियाँ दाइ।
यहाँ हामीहरू यहाँबाट चाहिँ केएलबाट चाहिँ वावासनको लागि टिकट काट्दैछौँ। चारजना, तिनजनाको 12 रुपियाँ 30 सेन्ट। अब पैसा चाहिँ यहाँबाट आउनु। यो सब अन्डरग्राउन्डमा हो गाइज, केएलसिसीको अन्डरग्राउन्ड। हाम्रो साथी यहाँ पानी किन्दैछ। यो पानीको मूल्य 2 रुपियाँ, लगभग नेपालको 60 रुपियाँ पर्यो गाइज। नेपालमा 60 रुपियाँ पर्यो यसलाई। पानी धेरै लाग्यो। सकै सबै।
धेरै चिसो।
अमृतले सक्छ।
ए, ज्यादा चिसो है।
चिसो छ है?
यहाँ बायाँ फुल।
सुज्जु। हामीले टिकट पनि लिइसकेका छौँ। टिकट खै हाले? टिकट हराउला फेरि। ल, हामीहरू ठ्याक्कै ट्रेन पनि आएको रहेछ, हामीहरू भित्र छिर्सक्यौँ। हान, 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 हान। मा कसम तिमी बडा चक छेउ। एहे, मेरो सामु आउँदा किन भाग्छेउ? ओ मैया, आगो लागेछ दिलमा, आगो लागेछ।
अमृतनाथ।
कहाँ यहाँनिर बँदेल थियो? कसले मारेको त? कुकुरले?
कसरी छोड्ने होला?
धेरै धेरै ठुलो त थिएन होला, होइन?
त्यसले खाएको।
बँदेल होइन होला त्यो, सारो होला त्यसो भए। दुम्सी के, दुम्सी होला।
बँदेल नै के, बँदेल यहाँको मुस्लिमले खाँदैन नि त। यहाँ पसेर रहेछ, पुरै कुत्ताले खाएछ कि।
तर मलेसियामा बँदेल चाहिँ धेरै पाउने है मलेसियामा।
खाँदैन यहाँको मान्छे।
यहाँको मान्छेले खाँदैन फेरि। खाने भनेको नेपाली नै हो, होइन?
नेपाली, नेपाल।
केही छोड्दैन क्या नेपालीले, होइन? झन् यो अमृतले केही छोड्दैन, ऊ झन् मोटाउँदैन।
पायो भने 80 वर्षको मान्छेहरू पनि छोड्दैन कि। हो। आफूले कुखुराको आन्द्रा 80 वर्षको मान्छे छोड्दैन, यस्तो मान्छे छ यार।
हो?
कहिले मासु त खाँदैन यार।
आन्द्रा?
80 वर्षको बुढीको छोड्दैन कि हाम्रो यहाँ अमृत सरले। भयो, मलेसियामा आएको 10 वर्ष भयो, केटा हो, कमाइ समाइ छैन यसको। अब नेपाल जाऊ भनेको मान्दैन, अब यतै बिहा गरेर बस्ने विचार छ सन्त। त्यस्तै 60-50 वर्षको केटी मिलाइदिनु भन्दै थियो मलाई, अब केटी पाएको छैन, अब के गर्ने हो? राम्रो के छ विचार? मिलाइदिने हो?
खोजिदिनु पऱ्यो नि त, अब यहीँ घरजम गर्ने भएपछि।
त्यही त नि, अब यतै बिहा गरेर बस्ने भन्ने कुरो हुन्छ, अब होइन, के गर्ने हो? के छ विचार अमृत?
नत्र उसलाई खोजिदेऊ नि त।
मलाई कहाँ सक्छ त्यसले खोज्न?
उसको त बुढो छ के र। बुढो टाइममा खाना खाऊ, सुत टाइममा।
कसले भने है? कसले भने?
आफूले।
के को बुढो?
होइन कि जिन्दगीमा माया गर्ने मान्छे चाहिँ चाहिनुपर्छ कि होइन आले?
मैया। त्यही त सही कुरा हो। माया गर्ने मान्छे चाहियो नि।
आफ्नो आफ्नो हरेक कुरा केयर गरोस्, हरेक
त्यही त हो नि।
कहिले काहीँ मोबाइल हातमा आउँछ।
हरेक कुरा सोधोस् होइन, सधैँ फोन गरोस्, त्यस्तो मान्छे चाहिँ लाइफमा हुनैपर्छ कि गाइज।
हुनुपर्छ एउटा दुइटा भए पनि। अब यसको छ, एउटा त छैन, यसको एउटै छैन यार, त्यही त यार।
एउटा कहाँको दुइटा, फेरि दुइटा भए फेरि बिजोग हुन्छ।
खै केटीले पटाएको कि उसले पटाएको थाहा त हुँदैन।
अब तिमीलाई त अब पट्याउनलाई खोइ अब छैन, अब कहाँबाट ल्याइदिने हो? एउटा खोजिदिनु पर्ने थियो यार, गाह्रो छ यसो है।
मैले त सोचिरहेको छ केटीले पटाएको हो कि हो।
अब नम्बर छोडिदिन्छु यही युट्युबमा मार्फत। अब एउटा केटी 80 वर्ष 70 वर्ष केटी भए पनि चल्छ यसलाई।
यो यस
एउटा सबैले यसो सहयोग गरिदिनु पऱ्यो, त्यही हो जानकारी यति नै होइन।
यस नम्बर दिने हो त?
नम्बर कति हो नम्बर?
हेऱ्यो भने आफ्नै कर्काउन भ्याउँछ।
यस्तो मान्छे छ अब खुसिएको मान्छेले के भन्नु यार। त्यही भएर मैले भनेको अबहरूलाई यार यसो अब 60-50सम्मको चल्छ कि यसलाई मजाले।
होइन,
त्यही भएर त्यस्तै एउटा चाहियो अब जहाँसुकै जुन ठाउँको भए पनि, त्यही हो।
जुन ठाउँ भए पनि। ल गाइस,
मान्छे यही हो।
हामीहरू अब आइसकेको छौँ। मेरो भ्लगहरू कस्तो लाग्यो? राम्रो लागेपछि फलो गरिदिनु होला, सपोर्ट गरिदिनु होला गाइज। लास्ट गर्मी भयो,
ल साथीहरू, यो भिडियो मन परेको छ भने सबैले सब्सक्राइब गरिदिनु होला, त्यही हो। लास्टमा यही भन्न चाहन्छु सबैलाई।
यही भन्न चाहन्छु। हामीहरू चाहिँ रुममा आइसक्यौँ। अब छिटै अर्को भ्लगमा भेट्नेछौँ गाइज। ल बाई बाई, बाई गर न, Bye guys.
बाई।